यो चाहिँ हालेको हो, अब यसलाई चाहिँ खाने हो। कतिको लाग्छ के गर्छ यो, अहिले लाए जस्तो छ यो।
हान्न पाएन ज्यापन चाहिँ यार।
गोरुले आफूले खायो के गर्ने? अब मोटुले चाहिँ मध्ये कुन खान्छस् मोटु?
मैले चाहिँ त्यो गाँजा नहालेको खान्छु।
किन?
मलाई रुगानी लाग्छ र मलाई बौला चाहिँ गर्न मन छैन यार।
त्यसो हामी बेहुला उनीहरूलाई खाए काम।
के छ तिम्रो त?
त मलाई कस्तो कस्तो गरेर आयो यहाँ भन्दा नि म त्यस्तो उ त असर त गरेँ होइन, तर मैले त्यति खाएको।
5 रुपियाँ दिने, 20 रुपियाँ दिउँ लागु त्यहाँबाट एक कुत्ता ल्याइदियो।
के अब चार्जिङ गर्न माथि टाढो भएर आएँ।
हाम्रो विषय पुरा लल लल परेर सुती।
ल्याउला भन्ने गरायो भन् त म दाजु।
विशाललाई खुवाएको
यो कुत्ती यो विकास खराब छ को लास्टै जो।
हेलो एन्ड नमस्ते दाजुहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो दिनको सुरुवात भनेको हाम्रो ग्यास सकिएर भएको छ। ग्यास सकेर चाहिँ हामी लिन जान लाग्छौँ। अनि हाम्रो मिस्टर बाबु रामकुमारजी फेरि खालि खालि नाटक र नौटङ्की भन्दा केही गर्नुहुन्न। अनि हाम्रो चाहिँ ग्यास ल्याउन चाहिँ हाम्रा ड्याडीजी र हाम्रो बिग ब्रदर चाहिँ जाने हो। ल साथीहरू, फाइनली चाहिँ दाइले र बाबाले चाहिँ ग्यास ल्याइसक्नु भएको छ। अनि आज चाहिँ शिवरात्रि, त्यही भएर चाहिँ मम्मी चाहिँ आज व्रत बस्ने भन्ने कुरो छ। त्यही भएर चाहिँ आज मम्मी चाहिँ यी बिहान नुहाइ धुवाइ गरेर चिट्ट परेर रेडी भएर बस्न छ। अनि यहाँ बत्ती काट्दै हुनुहुन्छ शिवरात्रिको लागि, होइन मम्मी?
पूजा गर्नु पर्यो।
त्यस्तो ड्याडीजीको लागि व्रत बस्ने कि के हो?
ड्याडीको।
हँ? भर्खरको केटीहरू त अब मैले राम्रो बुढो पाऊँ भनेर बस्छु त फेरि किन?
राम्रो बुढो, मेरो पनि राम्रो बुढो हौ सनेर।
अब भएको बुढो कति राम्रो हुन्छ नि त्यहाँ त।
अझै राम्रो हो भनेर।
राम्रो बुढा आयो।
मम्मीको राम्रो, मम्मीको राम्रो बुढा। तपाईँको लागि व्रत बस्ने अरे, मेरो बुढा अझै राम्रो आउन् भनेर। अब चाहिँ मम्मी चाहिँ पूजा गर्न जान्छ। यतिखेर पूजा गर्न जानु 10 बजे। अरू लाइनमा छन्, अनि मलाई जाँदै हुनुहुन्छ।
त्यति नै नजिक त छ पनि मन्दिर।
नजिकको तीर्थ भने यसरी हुन्छ।
तीर्थ हेला होइन।
बसेर त्यस्तो छ यहाँ बुढालाई यस्ता। लास्ट भोक लाग्यो भन्ने एउटा किन यति पनि सहन सकेन, किन आएर पड्काउनु पर्छ ड्याड? हामी दुई भाइ चाहिँ अब खाना पकाउनु पर्ने गर्छ। बाबालाई चाहिँ आज लास्ट भोक लागेको छ। हाम्रो हजुरबा पनि यहाँ मान्छे हेर्न भनेर यहाँ छतमा आएर मस्त घाम ताप्दै मान्छे हेर्दै बस्नु छ। अनि यहाँ मन्दिरमा पनि मस्त मान्छे छन्, आज पूजासुजा हुँदैछ। अनि ऊ त्यहाँ चाहिँ भाङ पाक्दैछ। त्यही हो, अहिले गएर लिएर र खाना पर्छ। साथीहरू, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिड, यो भिड चाहिँ अझै कम हो, अझै बढ्दै जान्छ, अझै टाइम हुँदैछ, मान्छे आउँदै जान्छ, त्यहाँदेखि चाहिँ भिड चाहिँ बढ्दै जान्छ भने यो साइडनिर चाहिँ हाम्रो यो हलुवा, भाङवाला हलुवा, सिम्पल हलुवा सब चाहिँ यता बन्दैछ भनेर चाहिँ बाँड्दै हुनुहुन्छ। ल साथीहरू, फाइनली हालेको हलुवा खान लाग्छौँ। यो चाहिँ हालेको हो, अब यसलाई चाहिँ खाने हो। कतिको लाग्छ के गर्छ यो, अहिले लाए जस्तो छ यो।
हान्न पाएन ज्यापन चाहिँ यार।
गोरुले आफूले खायो के गर्ने? अटिको लाएर आउँछ। हाम्रो मम्मीलाई चाहिँ यहाँ चाहिँ अब प्रसाद बाँड्नलाई एकैछिन बस्छु भनेर चाहिँ प्रसाद बाँड्नु बस्नुहुन्छ। अनि मैले चाहिँ खाना नि खाइयो, लिएर जानलाई नि गोजा छ। अब यो लिएर सिधा घर। ल साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु भने हाम्रो दाइले चाहिँ यहाँ अझ स्टिल सब्जी काट्दैछ। अब यसलाई बनाउने हो, प्रसाद पनि छ। अब एकछिन खान्छु भनेको र त्यही हो। हुन्छ, यो चाहिँ भाङ हालेको यानि गाँजा हालेको हलुवा र यो गाँजा नहालेको हलुवा फरक। यो कति सेतो छ अनि यो कति कालो छ, देखिन्छ हुन्छ नि। अब मोटुले चाहिँ मध्ये कुन खान्छस् मोटु?
मैले चाहिँ त्यो गाँजा नहालेको खान्छु।
किन?
मलाई रुगानी लाग्छ र मलाई बौला चाहिँ गर्न मन छैन यार।
त्यसो हामी बेहुला उनीहरूलाई खाए काम।
के छ तिम्रो त?
हरामी हरामी छ यो मान्छे। कस्तो बनायो यो हलुवा भन् त?
गोड पनि राम्रो छ।
राम्रो। यो चाहिँ हाम्रो मन्दिरको नजिकको मन्दिरमा बनाएको हलुवा है साथीहरू। ल, म शिशिर गुरुङ चाहिँ आँट गरेर आउनु भएको छ यो खाना।
मैले एक चमच खान्छु।
एक चमच मात्रै खाने होस्। बौला चाहिँ गरिस्, पागल चाहिँ भइस् भने म जिम्मेवारी हुने छैन। हुन्छ कि हुन्न यसमा?
यति साथ खाने।
ए, खाने छ?
हाँसी हाँसी गरेर नै।
नहाँस्ने नि त भाइस गर, रोएको रोइ गर्ने नि त भाइस गर। ल, त्यसले चाहिँ नखाने भयो। ड्याडीजी आउनुभयो, अब पाक्दै। ड्याडीजी, यो खाएर बौला भने क्या हो यसलाई?
बौलै बौला त हुन्छ।
तिन छिन होइन?
त्योभन्दा पनि त्यो भात।
गल्ती। यसले खाएको कि नखाएको भन्दा अन्त हालेको खाएर हेर्नुहोस्, ऊ हामीलाई हालेकै छैन मात्र तपाईँले हाल्देऊ देखेन। ड्याडीजी।
जुत्ने हल्लियो नि छैन। पुवा पुवा। पानी हाल्नु उहाँ भरियो। के भन्नु मलाई।
कसो गरे?
के गर्ने जाँगर गर्ने।
यसलाई अलिकति हेर्नुपर्ने जस्तो छ आज बसेर। जाला फेरि उहाँ त्यस्तो खान्ला।
त्यसले जे भन्थ्यो पर्छ।
यसले कालो भाङ खाएर हेर्नु साथीहरू, फुल कस्तो भन्छ। ड्याडी हो कि नदिन त्यस्तो गर्छ कोही मान्छे हेर्नु न।
अँ।
अलिकति देखाउँछु।
बाउलाई आइ गरेको।
ल अलिकति देखाउँछु। यता हेरेर।
भयो के यार, छोटो खा के।
अब एकपल्ट फेरि गर्नु, फेरि गर्नु।
मेरो ढाड पनि दुख्यो। रुवाली लाग्यो बिजोग छ जिन्दगी यहाँ। तर नरिस नरिस।
मैले के गर्दै अहिले गर्दै गर्ने एकपल्ट फेरि।
कतिले म त।
मम्मी।
आज कतिखेर यति पल्टाइदिनु?
मम्मी।
म आएपछि त हालेको भन्छ, यो नहालेको स्वाद राखेछ, त्यही गाँजा हालेको देखेका पाएँ। ए बा, यो गरेको मलाई चिया खाँदैन त, यति गर्नुहोस् भने बाले त भएका भएको होइन यो हो भनेर त त्यो सादा राख्न आएको गाँजाको देखा केटाले त पल्टिन्छन् गर।
यसले खाएको हो कि आज?
तैँले गोरुसित गएर खाइस्, म त उहीँ छु। दे दे चुटेर यहाँ मलाई।
साथीहरू यहाँ पनि एक प्लाट यति लिएर आएको, यति लिएर आएको, आधी बनाएर।
यसले आफूले पनि बुझ्नुपर्छ कि गाँजा कस्तो चिज हो भन्ने कुरो पनि बुझ्नुपर्छ कि।
भरे फेतल फेतल हुने हो कि भन्ने टेन्सन
भरे नै म माछा बोक्नु हुन्छ गाँजा खेल्दाखेरि हो र।
म धेरै भयो भात।
ए अब सबै।
त मलाई कस्तो कस्तो गरेर आयो यहाँ भन्दा नि यस्तो उ त असर त गरेँ होइन, तर मैले त्यति खाएको।
5 रुपियाँ दिने, 20 रुपियाँ दिउँ लाग्यो त्यहाँबाट यही कुत्ता ल्याइदियो।
के अब चार्जिङ गर्नु म रिटायर भएर आएँ।
यस्तो त्यही गर्छौ कि भन्ने त भयो त मलाई।
मैले भनेको बाबा नहान्नुहोस् लाग्ला यो हालेको भन्दाखेरि।
यो फेरि त यो बदमास त यो मैले कुनै सिम्पल ल्याइदिएको थिएँ तिन बाउ छोरालाई तिन कटौरा हालेर हुन्छ।
मैले
विशाल विशाल।
अहिले नि
वाकम लाऊ भनेको थियो विशालले।
मैले के भनेको होइन तपाईँले?
अझ घाममा बसेर लल्ल परेको काटी बिचरा खाऊ जहाँ खाऊ।
मलाई त के गरेर हिँडेको म त खाएकी थिएन।
त्यसले पनि वाकम ला वाकम ला भन्नु, त्यसले भात खाँदा खाँदै उठिआउला भन्नु।
बिहान दुईचोटि खाएँ, बिहान दुईचोटि खाएँ। त्यसपछि आएर फेरि त्यो तैँले एउटा बोतल पठाइदिएको उसलाई खाएँ। त्यहाँ त्यो एक खिच्चामा खाएको।
मैले तिनवटा बाउता तिन बाउ छोरालाई त्यो पठाइदिएँ।
होइन, त्यो एक बोतल त खाएको।
मैले त बाबालाई भनेको नि हालेको नहालेछ भन्दाखेरि उठेर खाने बाबाले मैले
पहिलाको त हालेको थिएँ नि, सबै थल थल परेको थिएँ। यसले त ल
त्यो लड्न परेको मैले खान्थेँ त्यहाँ भएर।
त्यही नै खान्थ्यो।
100% खान्थेँ।
यहाँ आज खाएर यस्तो छ अहिले हालत, अझै खान्थ्यो अरे हेर्न।
दुई सुर्रा ताने।
बाले दुई सिर नै यहाँ आएर खाएको त्यही लल लल छ नि यहाँ।
खाएको यहीँ हो अन्त।
मैले त यहाँ त चार्जिङ गरेर रिटायर भएर आएर यहाँ त। हाम्रो विषय पुरा लल लल परेर सुति।
विषय त उठिआउला भन्ने गरायो भन्थ्यो म दाजु।
विशाललाई खुवाएको
यो कुती यो विकास खराब छ पो लास्टै जो खाने होइन भाइ, यो यसले त 4-5 दिनसम्म अहिले त लल लल भएको छ। कहाँ तिमी बिचरा खुवा त कुत्तालाई।
त्यसलाई
मैले खाना खाइथिएँ क्या।
सही सही चकटा हिँडे सही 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 भन्थ्यो शान्तिले एक वर्ष त काती गाह्रो रोटी बिचरा खुवा त कुत्तीलाई। ए
ओइ विषय सुन्नुहोस्, आगो ठाउँमा कागती लिएर आउँदैछु।
रुगालाई असर त गर्दैन।
रुवालाई असर गर्दैन। त्यही गाँजाले गरे अरू के गर्नु पर्यो त? भित्रबाट भाँडा लाग्छ हालेको सिगरेट हामीलाई गर्नु पो लाग्छ थाहा त। सन्चो त छैन कर, सन्चो माथि सन्चो सन्चो थपेछ जाँटा।
मम्मीलाई के भनेको भने विषय हेर यो।
खाली पेट त खाँदै खानुहुन्न।
म अन्त भोक हाल्ने त खान्छु अन्त खाऊ।
त्यो त खाली खाऊ मस्ती खाऊ।
यति खाएको।
त्यसले मैले त्यसको थुतुन देखेर पत्तो लगाएको थिएँ। लाको पानी खाने पनि के खान्न हौ?
भाङ त खुब खाइछ नि न।
ला, खाने बेला खुब खाइस् कर। लाको।
यो मलाई कस्तो पोल्यो।
के पुलो पेट?
खोइ पनि सरी पोल्यो।
ला यो खातो।
त्यो पोले चाहिँ हुन्न होइन?
काती पानी हो को यो पोले चाहिँ हुन्न। ला खा।
शिवरात्रिको।
दिँदै ला ला।
त्यो बुढो भएर लाग्छ।
लाको इमा यो केटाले।
नखाइकन त्यही कुरा तैँले जानु।
अहिले तिन पुरै फोक्सो ओभाएर कस्तो हुन्छ? ला खा भनेको त्यही भएर त्यो यो खास छोड्छ को?
खाएको छैन मैले।
ला नखाइकन लगाइकन यो काती पानी खाएर छोड्छ को? ला रुवालाई नि काम गर्छ, उसलाई नि काम गर्छ। ल कसा छ कसा कसा। ला काती पानी खा।
बाउला पागल हुन्छ पनि खान्छ।
ला होइन, रुवालाई नि काम गर्छ। काती पानी खाएको उठेर भनेछु।
नखाइकन खान्छु।
विकास गर्नु त।
त्यही त काती पानी खाएर के भयो र भने रुवालाई नि त काम गर्छ कर।
त्यही त मम्मी।
उठ।
उठ, रुवालाई नि काम गर्छ, उठ।
दबाई लिनु त यो के लिनु पर्छ यार?
होइन, यो खा त पहिला त्यहाँ अहिले
नखाएको चाइनिज खायो कि छ?
अहिले यो खा, भरे खाला चाइनिज त नखाइकन त खाना हुन्न।
होइन, अब त्यो नखाएको खाना भयो, त्यो खाएको त खाना हुन्न।
त्यो मोबाइल फुट्छ त्यहाँ कुइना चापे।
यसले खाएको भए मान्नु यसलाई खुवाउनु भयो।
होइन, उठ, यो होइन, रुवालाई नि काम गर्छ, ड्युटीलाई काम गर्छ, को कर।
पछिको म र अहिलेको म देखाउनु एउटै त गरेँ यार।
ए भगवान्, काती पानी खानालाई के भएर रुवा लाग्छ काम, भिटामिन सीको काम गर्दिन र अहिले। अनि हामीलाई त खानुपर्छ काती पानी भन्छस् चाहिँ, तैँले चाहिँ खाना के किचकिच गरे जस्तो। काती पानी यार सन्चिन्छ सन्चिन्छ भन्छस् है हामीलाई त। अचम्म गर्दा आन्टी खा भन्दाखेरि त।
ए, तपाईँले उसले बनाएको।
खा होइन, नलाए नि खाएको नखाए खान त खायो तिमीले 100% छ, तँ ल्याएको गरेर आएको फेरि नखाएको भए तिमी बाबाले मलाई काट्नु गराउनु पर्दैन।
मैले एक रकमलाई खाना खाएको नि, मैले देख्न त्यहाँ आउनु पऱ्यो होइन क्या? यिनी दुई भाइले कुनाले खायो मलाई थाहा भएन।
उठको उठेर खा त नि, घाँटी छोप्छ उठ। त्यो जाँटो यो हग्गै नि, त्यही भएर दिनले पाकेका र घामले पाकेका भन्ने यही भएर हुन्छ कि।
कस्तो दिन लगा।
ल।
तपाईँले त्यहाँ जानु।
त्यसलाई सुत्न दिए के, के छ, के छैन का?
खाना बेर ला, मलाई चिया खाना बेर भएको। खाना पानी खाना बिर कोही तात्रै गर्ने यहाँ चाहिँ।
खान त फेरि खा कसैलाई सोध्नु पर्दैन नि।
आज म अबेरा मन्दिर जानाले तिमीले फाइदा उठाएका हौ। म चाँडै आज बिहान फेरि यिनीहरूले भुलाएर हो। म सबै आएर र पूजा गरेर भेन्जानी पनि म यहीँ बसेको घर।
नाटक गर्दै बसेको थिएँ छोरासित।
ल। कतिलाई जुरुक्क उठेर भोक लागेर त विपत्तै थियो आज बालाभन्दा पहिले।
कतिलाई भाङ लाएर यस्तो छैन।
ल, यो थपेर खा।
खा त, भाङ लागेको सब ठ्याक्कै छोड्दैन मम्मी।
होइन, त्यो उसलाई पनि काम गर्छ पो।
मलाई त्यस्तो फसाएर मस्त सुत्यो छ सारा कुत्ता।
साथीहरू, म जस्ट भर्खरै उठेँ। यहाँ उठ्दा चाहिँ हाम्रो ड्याडीजीले चाहिँ मस्त थमाउनु लाउनु रहेछ। यहाँ बुढाबुढीको माया यस्तो, एउटाले उठाइदिने फोन, अब गोजा राखिदिनु जमीले ती अझ धुलो ला भनेर टकटकाइदिन्छ। हेर्छ अब दिन भरि।
यहाँ भतक्कै पार्ने हो।
अब त्यहाँ सुत्नलाई।
भतक्कै पारिदिनुको मम्मीलाई नि।
त्यो नगरिकन लाने के फेरि र? यो बुढा।
गाँजा लाग्यो।
गाँजा ल्याएर भक्क भक्क खाइछन्, म बिहान पूजा
गाँजा ला, गाँजा।
तपाईँलाई कतिको लाभ? लाभ त्यही भएर बस्छ होइन? भर्खर सुतेर उठ्न। फेरि खाने हो कि नै? ए हो, ल, ल, ल। ड्याडीजीले चाँडो रिटायर भएर आउनु।
भन्छन्, म त आज रिटायर भएर आएँ। यस्तो पनि हरि बिजोग गरेछ नि यिनीहरूले त आज।
मम्मीलाई यार, यो विकास अब गर यार, जेठा छोराको विश्वास लाग्न छोड।
भने काम आएको त्यही गर्छ।
पकाएको बसेर कहाँ थाहा छ र नि? साथीहरू, हाम्रो मन्दिरमा चाहिँ हल्का भजन भइरहेको छ। मस्त पल्लो साइड चाहिँ नाचिराख्नु भएको छ नि। यहाँ चाहिँ मान्छे चाहिँ नभएर भजन मस्त गाइराख्नु भएको छ। हाम्रो यो यहाँ नजिकको मन्दिरमा आज मस्त भजन चलिरहेको छ साथीहरू। साथीहरू, हाम्रो फ्यामिली भजनमा जाने भनेको आज चाहिँ सबजनालाई हल्का सन्चो छैन। दाइलाई पनि बेला विपत्ता छ भने बाबालाई पनि त्यस्तै छ, मम्मी पनि सेम त्यही छ। त्यही भएर हामी चाहिँ यहाँ नजिक भजन भए पनि आज गइएन। त्यही नै हो साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू। बाई।